पत्नीले पतिसँग विद्रोह गर्दछे। प्रारम्भमा ऊ पतिको प्रतिष्ठाबाट प्रभावित हुन्छ, तर यो झिलिमिली छिट्टै नष्ट हुन्छ। जसरी बालकलाई यो थाहा हुन जान्छ कि उसको पिता एक साधारण मरणशील व्यक्ति हो, त्यसैगरी पत्नीले पनि बुझ्दछ कि उसको पति एक साधारण मरणशील व्यक्ति हो। ऊ कुनै उच्च र महान स्वामी होइन। ऊ उसको अधीनमा रहन चाहँदिन। ऊ उसलाई यस्तो लाग्दछ मानव उसले अनुचित र अरुचिकर कर्तव्यको प्रतिनिधित्व गर्दछ। कहिलेकाहीँ उसले परपीडक कामुकताको आनन्दका साथ समर्पण गरिदिन्छ। उसले शिकार बन्ने भूमिका स्वीकार गरिदिन्छ। कहिलेकाहीँ ऊ खुल्लमखुल्ला सङ्घर्ष गर्न लाग्दछ र पतिमाथि अत्याचार गर्नको लागि तयार हुन्छ। एक अनुभवहीन पतिले नै यस्तो सोच्न सक्दछ कि उसले आफ्नो पत्नीलाई दबाउनेछ र उसलाई आफ्नो इच्छाअनुसार बनाउनेछ। बलज्याकको कथन छ कि पत्नी त्यो रूप हो जुन कि पतिले उसलाई बनाउँछ। केही पृष्ठहरूपछि उनी आफ्नो कथनको खण्डन गर्दछन्। तर्क र व्यावहारिक क्षेत्रमा पुरुषको स्थान स्त्रीभन्दा उच्च छ। स्त्रीले उसको सत्तालाई मान्दछ, तर आफूसँग सम्बन्धित विषयमा उसले पुरुषको गोप्य रूपसँग विरोध गर्दछ। बचपन र यौवनका प्रभावहरूबाट स्त्री जति प्रभावित हुन्छ त्यति पुरुष हुँदैन, किनभने स्त्री आफ्नो व्यक्तिगत इतिहासका सीमाहरूमा बाँधिएर रहन्छ। जे जति बचपनमा चाहन्थे ती सब आज पनि चाहन्छ। पतिले आफ्ना राजनीतिक भावनाहरूलाई पत्नीमाथि थोपर्न सक्दछ, तर उसले उसका धार्मिक विश्वासहरू र अन्धविश्वासहरूलाई बदल्न सक्दैन। नयाँ विचार र सिद्धान्त अपनाए पनि स्त्रीले वस्तुहरूप्रति आफ्नो दृष्टिकोण बदल्दिन। आफ्ना पूर्वाग्रहहरूको कारण आफूभन्दा बुद्धिमान पतिलाई या त बुझ्न असमर्थ रहन्छ या आफूलाई पुरुषको नीरस गम्भीरताबाट अलग गरिदिन्छ। यस्ता स्त्रीहरू हामी स्टेन्डाल, इब्सेन र शाहका नायिकाहरूमा देख्न पाउँदछौँ। पत्नी प्राय पतिको प्रतिकूल हुन जान्छ। यो उग्रताको कारण कहिले चाहिँ काम वासनाको अतृप्ति हुन्छ भने कहिले पतिको अतिरिक्त आधिपत्य भावना। पत्नी प्रतिशोध लिन चाहन्छ। उसले पतिका मान्यताहरूको स्थानमा अन्य मान्यताहरूलाई ग्रहण गर्दछ। ऊ पिता र भ्राता या अन्य कुनै पुरुषको सत्तामाथि विश्वास गर्दछ, किनकि यी व्यक्तिहरूलाई ऊ श्रेष्ठ ठान्दछ। कहिलेकाहीँ त ऊ आफ्ना धर्मगुरुको सत्ता मान्न रुचाउँछ, तर पतिको होइन। कहिलेकाहीँ ऊ स्पष्ट प्रतिवाद गर्दिन, तर पतिका कुराहरू काटेर उसलाई चोट पुर्याउँछ र उसलाई हीन भावनाको शिकार बनाउन चाहन्छ। यदि उसको पासमा साधन छन् भने ऊ पतिलाई चकित पारिदिनमा आनन्दको अनुभव गर्दछ र आफ्नो निर्णय उसमाथि थोपर्दछ। उसले आफ्नो विचार र निर्देश पूर्ण नैतिक सत्ताका साथ ग्रहण गर्दछ। बौद्धिक रूपमा पतिभन्दा निम्न स्तरमा रहने स्त्रीले काम क्रीडामा उसलाई हैरान पारेर प्रतिशोध लिने चेष्टा गर्दछ। जबसम्म उसले वाञ्छित वस्तु पतिबाट प्राप्त गर्दिन तबसम्म पतिलाई आलिङ्गन गर्न दिन्न। कामोत्तेजित पतिको हृदयमा उसले आफ्नो निरुत्साहद्वारा ईर्ष्या उत्पन्न गर्दछ। किसिम किसिमका छलबाट स्त्रीले पुरुषको शक्तिको अपमान गर्दछ। कुरा बढाउने इच्छा नभएपछि उसले आफ्नो निरुत्साहलाई लुकाउँछ। आफ्नो डायरीमा उसले यस विषयमा लेख्दछ या त आफ्ना घनिष्ठ सङ्गिनीहरूको बीचमा आफ्नो पतिको सरलताको मजाक उडाउँछ। केही स्त्रीहरू मौका छोप्ने किसिमका हुन्छन्। उनीहरू दिन रात विजय प्राप्त गर्न चाहन्छन्। उनीहरू प्रेम प्रदर्शनमा अति निरुत्साहित र ठन्डी हुन्छन्। उनीहरूको बातचितमा घृणा प्रदर्शन गर्दछन् र उनीहरूको आचरण अत्याचारी हुन्छ। केही यस्ता स्त्रीहरू या त हमेसा पतिको रूप, क्षमता र उपार्जनको शक्तिलाई हीन भनिरहन्छन् या आफ्ना कार्यहरूको मूल्याङ्कन नगद आम्दानीको रूपमा गर्दछन्। पुरुषप्रति यस प्रकारको कपटपूर्ण आचरण उनीहरूले उसको सर्वोपरितालाई अस्वीकार गर्नको लागि गर्दछन्। पुरुषहरू सोच्दछन् कि स्त्रीहरू उनीहरूलाई दण्ड दिने सपना देख्दछन्, तर वास्तवमा स्त्रीहरूको व्यवहार अति अस्पष्ट र दोहोरो हुन्छ। उनीहरू पुरुषबाट बिल्कुल मुक्त हुन चाहँदैनन्। स्पष्ट रूपले भन्न सकिन्छ कि यस्ती स्त्री पुरुषलाई उसका योजनाहरू र भविष्यबाट वञ्चित गर्न चाहन्छ। सबै स्त्रीहरूलाई मानव विजयोल्लास हुन्छ तब पति र सन्तान रुग्ण हुन जान्छन्। जब पति र सन्तान रुग्ण हुन जान्छन्, थाक्दछन् र केवल देहरूप रहन्छन्। यस्तो स्थितिमा वस्तुहरू जस्तै उनीहरू केवल वस्तु मात्र प्रतीत हुन्छन्। जसरी भाँडाहरूको रेखदेख गरिन्छ त्यसै गरी ठूलो योग्यताले उनीहरूको रेखदेख गर्नुपर्दछ। स्त्रीले आफ्ना भारी मांसल हातहरू उनीहरूको शरीरमाथि राखेर उनीहरूलाई यो अनुभव गराइदिन्छ कि ऊ पनि सिर्फ देहरूप हो। स्त्री यो चाहँदैन कि पुरुषले आफूलाई कर्ताको रूपमा व्यक्त गरोस्। ऊ पुरुषलाई केवल देह रूपमा देख्न चाहन्छ। वस्तुहरूको स्थानमा उसले केवल जीवनको पुष्टि गर्दछ, आत्माको होइन। उसको विचारअनुसार पुरुषको दुःखको कारण यो हो कि ऊ चुपचाप कोठामा बन्द रहँदैन। यदि स्त्रीको बस चलेको भए उसले पुरुषलाई प्रसन्नतापूर्वक घरमा बन्द राख्थे। पुरुषका ती कार्यहरूले जसबाट प्रत्यक्ष रूपमा परिवारको उपकार हुँदैन, स्त्रीमा प्रतिरोधको भावना उत्पन्न गर्दछ। बार्नार्ड पालिसीकी पत्नीको हृदय घृणाले भरिन्थ्यो जब उसले पतिले एक नयाँ इनामेलको आविष्कार गर्ने चेष्टामा परिवारको फर्निचर इन्धन जस्तै जलाइदिन्थ्यो। त्यसबेला विश्वलाई यस्तो इनामेलको कुनै आवश्यकता थिएन। रेसनकी पत्नी चाहन्थे कि उसको पतिले बगैँचामा उत्पन्न किसमिसमा रुचि लियोस्। उसलाई पतिका दुखान्त रचनाहरूमा कुनै रुचि थिएन।
यो मतान्तर यति धेरै बढ्न सक्दछ कि आपसमा बिछोड हुन जाओस्। पत्नीले पतिको सत्ताको प्रतिरोध गर्दछ। ऊ पतिलाई बाँधिराख्न चाहन्छ। उसको स्वतन्त्रता कायम राख्नका लागि ऊ पति र सारा विश्वसँग सङ्घर्ष गर्दछ। यो दोहोरो खेल खेल्न अति कठिन छ र यसै कारण अनेक स्त्रीहरूले आफ्नो सम्पूर्ण जीवन मानसिक तनाव र हैरानीमा बिताइदिन्छन्। पतिलाई पकडमा लिनु एक कला हो र उसलाई पक्रिराख्नु एक कार्य हो। यस कार्यमा ठूलो क्षमताको आवश्यकता छ। एक सन्की युवा पत्नीसँग उसकी बुद्धिमान दिदी भन्दछिन्, सावधान रहु। यदि तिमी मार्शलका साथ यस प्रकारको अनुचित व्यवहार गर्दछौ भने तिमीलाई यो महँगो पर्नेछ र प्रेम तथा सुखको नाममा प्राप्त सब चिज नष्ट हुनेछ। पत्नीलाई छिट्टै ज्ञात हुन्छ कि उसको यौन आकर्षण उसको सबभन्दा शिथिल हतियार हो। अति परिचय र घनिष्ठताबाट यो नष्ट हुन जान्छ। चारैतिर त सुन्दरभन्दा सुन्दर स्त्रीहरू रहेका छन्। ऊ चेष्टा गर्दछ कि उसले पतिलाई आकर्षक र मोहित राख्न सकोस्। ऊ दुई भावनाहरूको बीचमा पिसिन्छे। उसको घमण्डले उसलाई निरुत्साही बनाउँछ, जबकि उसलाई सदा यो आशा भइरहन्छ कि उसको रति रूपले उसको पतिलाई मोहित गरिरहनेछ र ऊ उसकी प्रिय बनिरहनेछ। उसले उसका बानीहरूको पनि फाइदा उठाउँछ। घरको आकर्षणलाई कायम राख्छ। उसको राम्रा भोजनप्रतिको रुचिप्रति सजग रहन्छ। बच्चाहरूप्रति उसको स्नेहलाई बुझ्ने, राम्रा श्रृङ्गारमा रहने, उसको स्वागत गर्ने उसको चेष्टाबाट पति प्रभावित हुन जान्छ। पत्नीले आफ्नो परामर्शद्वारा पतिलाई प्रभावित गर्दछ र उसको यो चेष्टा रहन्छ कि सामाजिक उन्नति र कार्यको लागि पतिले उसको अनिवार्यता महसुस गरोस्। सारा परम्पराले यो बताउँछ कि पत्नीलाई पति वशमा राख्ने कला आउनु पर्दछ। पत्नीलाई पतिका कमजोरीहरू थाहा हुनुपर्दछ र उचित मात्रामा चाप्लुसी तथा घृणा पनि प्रदर्शित गर्नुपर्दछ। पत्नीमा अवसरको अनुकूल विनम्रता, प्रतिरोध, सतर्कता र ढिलाइका गुण पनि हुनुपर्दछ। सतर्कता र ढिलाइको मामिला अति शोचनीय हुन्छ। पतिलाई न त धेरै बढी र न धेरै कम स्वतन्त्रता दिनुपर्दछ। यदि पत्नी अति कृतज्ञ स्वभावकी छे भने उसले देख्दछ कि उसको पति उसबाटै भागिरहेको छ। जुन स्नेह र पैसा उसले अरू स्त्रीप्रति खर्च गर्दछ तिनीहरू मानव पत्नीकै भागका हुन्छन्। पतिमाथि अरू स्त्रीको प्रभाव पत्नीको लागि गम्भीर खतरा बन्न जान्छ। पतिले या त उसबाट सम्बन्ध विच्छेद गर्न सक्दछ या अर्को स्त्रीलाई आफ्नो जीवनमा प्रथम स्थान दिन सक्दछ। यदि पत्नीले उसमाथि कडा निगरानी राखेर उसलाई हैरान पार्दछ, घरमा कलहको सृष्टि गर्दछ र माग गरिरहन्छ भने निश्चय नै पति उसको विरुद्ध हुन जानेछ। यो जान्ने र सिक्ने विषय हो कि कसरी चलाखी साथ केही विलम्ब गर्ने हो। यदि पति धोका दिन्छ भने कहिलेकाहीँ आँखा बन्द गरिदिनु पर्दछ, तर साथै अति सतर्क पनि रहनुपर्दछ। खास गरी कुनै युवतीप्रति अति नै सतर्क रहनुपर्दछ, किनभने उसले सहजै उसको पतिलाई आफ्नो वशमा पार्दछ। जुन प्रतिद्वन्द्वीबाट भय हुन्छ उसलाई दूर गर्नको लागि उसले पतिलाई बिदामा बाहिर लिएर जानुपर्दछ। उसको मनोरञ्जनका कुनै साधन प्रस्तुत गर्नुपर्दछ। यदि कुनै प्रकारले सफलता मिल्दैन भने पत्नीले आँसु बगाउँछ, व्याकुल हुन जान्छ, झगडा गर्दछ, आत्महत्याको चेष्टा गर्दछ। लगातार दोषारोपणको स्थितिमा निश्चय नै पतिले घर छोड्न सक्दछ। जुन समयमा पत्नी अति आकर्षक र मोहिनी शक्तिले पूर्ण हुनुपर्छ त्यही समयमा उसले आफूलाई पतिको दृष्टिमा असहाय बनाइदिन्छ। यदि उसले यस खेलमा जित्नु छ भने ऊ कहिले आँसु खसाउँछ, कहिले मुस्कुराउँछ। उसले पनि छली प्रेमिकाको भूमिका निर्वाह गर्दछ। यो विज्ञान अति कष्टपूर्ण र जटिल छ। कपट गर्नु, चाल चल्नु, चुप रहेर घृणा र भयले पूर्ण रहनु, कुनै पुरुषको कमजोरी र स्वाभिमानसँग खेलवाड गर्नु, उसलाई बाध्य पार्ने कला सिक्नु, उसलाई धोका दिनु, यी सब चिज एक जटिल व्यूह जाल जस्ता छन्। स्त्रीले एकमात्र दोष यो दिन्छ कि विवाह सम्बन्धी सबै मामिलाहरूमा उसले नै बढी अल्झनुपर्छ। उसको पासमा न कुनै लाभदायक पेसा छ, न उसमा कानुनी क्षमता र न उसमा निजी नातेदारहरू छन्। उसको नाम पनि बदलिन जान्छ। ऊ आफ्नो पतिकी अर्धाङ्गिनी हो। यदि उसले उसलाई त्यागिदिन्छ भने बाहिरबाट त कसैले सहायता दिन्छ र न स्वयं उसको पासमा कुनै मजबुत साधन रहन्छ। टल्स्टायकी पत्नी सोफियाको आलोचना गर्न त सजिलो छ, तर यदि उसले वैवाहिक जीवनमा पाखण्ड नरहेछेकी भए कहाँ जान्थे? उसको कस्तो भाग्य हुन्थ्यो होला? यो निश्चित छ कि यो कर्कशा स्त्री घृणित लाग्दछ, तर के उसलाई भन्न सकिन्थ्यो कि तिमीले अत्याचारी पतिसँग प्रेम गर? वफादारी तब नै सम्भव छ जब दुवै एकअर्काबाट खुला हुन् र आपसमा बराबरीको व्यवहार गरून्। पुरुष आर्थिक रूपले स्वतन्त्र छ र कानुन तथा रीतिरिवाजले उसैलाई विशेष सुविधा दिन्छन्। यसै कारणले के यदि ऊ अत्याचारीको रूपमा प्रकट हुन्छ भने क्षम्य छ र के तब पत्नी स्त्रीको विद्रोह छल नै ठानिनु पर्दछ? विवाहका अन्तर्निहित दुखान्त घटनाहरू र सम्भावित अपूर्णताहरूलाई कसैले अस्वीकार गर्दैन, तर विवाह प्रथाका समर्थकहरूको कथन छ कि व्यक्तिहरूका दुर्भावनाहरू नै दुःखको कारण हुन्छन्, विवाह प्रथा होइन। वार एन्ड पिस नामक पुस्तकमा टल्स्टायले जुन आदर्श दम्पतिको वर्णन गरेका छन् उनीहरू हुन् पियरे र नतासा। नतासा पनि नखरेबाज र मनोरम युवती थिए, तर विवाहपछि आफ्ना पहिरावट, समाज र मनोरञ्जन त्यागेर उसले सबैलाई आश्चर्यमा पारिदिए। ऊ दिलले आफ्ना पति र सन्तानहरूमा लीन हुन गई। उसले आफ्नो जीवनको त्यस लपटलाई त्यागिदिए जुन कुनै बेला उनको जीवनमा आकर्षण थियो। उसले आफ्नो पतिप्रति कठोर र ईर्ष्यालु दृष्टिकोण प्रदर्शन गरी। फलस्वरूप उसले आफ्ना पुराना साथीहरूलाई त्यागी र आफ्नो पुरा ध्यान परिवार र व्यापारतिर लगाइदिए। यी आदर्श चरित्रहरूको आलोचनात्मक विश्लेषण अपेक्षित छ। टल्स्टायको कथन छ कि पति र पत्नी यस प्रकार एकअर्कासँग सम्बन्धित रहन्छन् जसरी आत्मा र शरीर। यदि आत्माले शरीरलाई त्याग्यो भने शरीर एक शव हुन जान्छ। यदि पियरेले नतासासँग प्रेम गर्न बन्द गरिदिन्छ भने नतासाको के हुन्छ? पत्नीको गल्ती होस् या नहोस्, पुरुषले आफ्नो इच्छा मात्रमा उसलाई छोडिदिन सक्छ। पियरे जो पूर्ण स्वस्थ र कामुक व्यक्ति हो, अन्य स्त्रीप्रति आकर्षित हुन सक्दथ्यो। नतासा आफ्नो ईर्ष्या प्रदर्शित गर्न सक्दथे। उनीहरूको सम्बन्ध कटु हुनु अगाडि नै उसले पत्नीलाई छोड्न सक्दथ्यो, जसबाट उसको जीवन नष्ट हुन जान्छ या उसलाई झुटो बोलिरहन्छ र दुःख साथ जीवनयापन गरिरहन्छ या आपसमा सम्झौता गर्दछन् र अर्धतुष्ट रहन्छन्। यसबाट पनि उनीहरूको जीवन दुखी नै रहन्थ्यो। यो आपत्ति गर्न सकिन्छ कि नतासाको सन्तान थियो, तर मातापिताको सुखी सम्बन्धको स्थितिमा मात्र सन्तान सुखको कारण हुन्छ, जुन पत्नीको उपेक्षा गरिन्छ। जो ईर्ष्याको आगोमा जल्दछ उसलाई सन्तानप्रति अन्ध प्रेमको आशा गर्नु व्यर्थ छ। अरूको दृष्टिमा एक व्यक्ति माटोको प्रतिमा हुन सक्दछ, वास्तविक देवता होइन। यस्तो देवताको पूजा गरेर व्यक्तिले आफ्नो जीवनको रक्षा गर्न सक्दैन, चाहे उसलाई नष्ट गरिदियोस्, तर यसको पत्ता कसरी लागोस्? पुरुषका दावीहरूमा विरोध रहन्छ। सत्ता हमेसा सफल हुँदैन। स्त्रीहरूले निर्णय लिनुपर्दछ र आलोचनात्मक दृष्टिकोण अपनाउनु पर्दछ। उनीहरू एक शान्त प्रतिध्वनि मात्र रहन सक्दैनन्। स्त्रीहरूमाथि ती सिद्धान्तहरू र मूल्यहरू थोपर्नु अनुचित छ जसलाई उनीहरूले आफ्ना प्रयासहरू र अनुभवहरूद्वारा बुझ्न नसकुन्। उनीहरू पतिका विचारहरूसँग सहमत पनि हुन सक्दछन्, असहमत पनि। आफ्नो स्वतन्त्र चिन्तनद्वारा पत्नीले पतिका विचारहरूको न त अन्ध विरोध गर्नु आवश्यक छ र न अन्ध समर्थन। आफ्नो अस्तित्वलाई कायम राख्ने कारणहरूलाई स्त्रीले अरूबाट सापत लिन सक्दिन। पियरे र नतासाको कहानीको सबभन्दा कट निर्णय टल्स्टायका अन्य दम्पति पात्र लियो र सोफीमा पाइन्छ। सोफीलाई आफ्नो पतिप्रति तीव्र घृणा छ। ऊ उसलाई निरस पाउँदछ। पतिले उसलाई धोका दिन्छ। छिमेकी एक किसान महिलासँग उसको अवैध सम्बन्ध छ। ऊ ईर्ष्याले जलेर मृत्युको काखमा समाहित हुन चाहन्छ। उसले मानसिक विकृतिको स्थितिमा अनेक गर्भधारण गर्दछ। उसको हृदयको शून्यपनलाई उसका सन्तानले दूर गर्न सक्दैनन् र न उसका खाली दिनहरूलाई उसको पतिले भर्न नै सक्दछ। घर सोफीको लागि बाँझो मरुभूमि हो र लियोको लागि घर नै पृथ्वीमा नरकको रूप। यो कहानीको अन्त तब हुन्छ जब सोफी वृद्धावस्थामा पुग्दछ। ऊ उन्मादित अवस्थामा चिसो रातमा जङ्गलमा अर्धनग्न भइरहन्छ। वृद्ध र निष्ठुर लियो उसलाई त्यही अवस्थामा छोडेर भाग्दछ। यस कहानीको यो घटना अपवाद हुन सक्दछ। अनेक यस्ता विवाहहरू सफल हुन्छन् जसमा पत्नी र पतिले सम्झौता गर्दछन्। उनीहरू कुनै विशेष सन्ताप बिना एकसाथ रहन्छन्। उनीहरूलाई एक अर्कासँग अधिक झुटो बोल्नु पर्दैन, तर एक अभिशापबाट उनीहरू मुस्किलले बाँच्दछन्। त्यो हो दिगदारी। चाहे पतिले पत्नीलाई आफ्नो प्रतिध्वनि बनाओस् या दुवै आफ्नो दुनियाँमा अलग अलग टाँसिरहन्, केही पछि उनीहरूसँग एक अर्काबाट सुन्नको लागि केही बाँकी रहँदैन। दम्पति मानव एक समाजको सदृश हो। उसका सदस्यहरूले आफ्नो स्वतन्त्रता गुमाउन पुग्दछ, तर एकाकी हुँदैनन्। उनीहरू आपसमा बाँधिएका हुन्छन्। उनीहरू एक हुन्। उनीहरूको सम्बन्ध बहुमुखी र जीवनोल्लासले पूर्ण हुँदैन। यही कारण हो कि उनीहरूले एक अर्कालाई केही दिन सक्दैनन्, न अदल बदल गर्नै सक्दछन्। विचार जगत र वासना जगत दुवैमा एकै अवस्था रहन्छ। हजारौँ साँझहरू केही अस्पष्ट बातचित, मौनता र आँखाको अगाडि अखबार राखेर हाई काट्दै बित्दछन्। सुत्नको लागि उनीहरू बिस्तरामा जान्छन्। कहिलेकाहीँ भनिन्छ कि यो शान्ति त्यस घनिष्ठताको परिचय हो जसलाई शब्दमा व्यक्त गर्न सकिँदैन। यसलाई त कसैले पनि अस्वीकार नगर्ला कि वैवाहिक जीवनले सामिप्य र घनिष्ठताको सृजना गर्दछ। यो कुरा त हर पारिवारिक सम्बन्धमाथि लागू हुन्छ, चाहे त्यहाँ घृणा, ईर्ष्या वा विषाद विकसित भइरहेका हुन्। तथापि यस प्रकारको घनिष्ठता र मानव साथीप्रति सच्चा भावनामा धेरै अन्तर छ। प्रणय प्रेमका समर्थकहरू यो स्वीकार गर्नको लागि प्रस्तुत छन् कि यो प्रेम सम्बन्धी मामिला होइन। यही तथ्यले यो समस्यालाई आश्चर्यजनक रूप दिन्छ। हालमै मध्यम वर्गले एक विशेष प्रकारको शैली अपनाएको छ जसका अनुसार दैनिक नियमबद्ध कार्यहरूलाई साहसिक कार्यको संज्ञा दिएको छ। यसका अनुसार उदासीनता बुद्धिमत्ता बन्न जान्छ र परिवारसँग घृणा प्रेमको गहिरो रूप हो। एक सत्य त यो हो कि जब दुई व्यक्ति एक अर्कासँग घृणा गर्दा गर्दै पनि एक अर्का बिना जीवनयापन गर्न सक्दैनन्, तब यस्तो सम्बन्धलाई सच्चा आदर्श र हार्दिक भन्न सकिँदैन, बरु यो अति दयनीय सम्बन्ध हुन्छ। आजको मनोविज्ञानले यो प्रमाणित गरिरहेको छ कि कसरी निषेधात्मक सम्बन्धले जोडिएका दम्पति एक अर्काको क्षमतालाई क्षीण गरिरहन्छन्। पूर्ण रूपले आत्मनिर्भर व्यक्तिहरूको लागि यही सच्चा आदर्श कि उनीहरूले पारस्परिक प्रेमको आधारमा आपसमा सम्बन्ध स्थापित गरून्। टल्स्टायलाई यो प्रशंसनीय लाग्यो कि पियरे र नतासाको सम्बन्ध आत्मा र शरीरको जस्तै घनिष्ठ छ।
यदि हामीले द्वैतवादी काल्पनिक सिद्धान्तहरूलाई मान्यौँ भने कि शरीरले आत्माको लागि एक नितान्त आकस्मिक वस्तुको प्रतिनिधित्व गर्दछ र प्रणय सूत्रको बन्धनमा बाँधिएका व्यक्तिहरूको लागि अरूको साथ अनिवार्य, नीरस र निमित्तिक हुन्छ, तब यो एक विवेकहीन र अवाञ्छनीय स्थिति हुनेछ। जैविक अस्तित्वको लागि एकले अर्कोको साथलाई अस्वीकार गर्नुपर्दछ र उसँग प्रेम गर्नुपर्दछ। यी दुई शब्दहरूलाई मानव जानीबुझिकन अल्झन या समस्या पैदा गर्ने बनाइदिएको छ र यसैले सम्बन्धहरूमा रहस्यात्मकताको सृष्टि हुन्छ। यदि कसैले कसैलाई स्वीकार गर्दछ भने यसको अर्थ यो होइन कि उसले उसँग सदा प्रेम गरिरहनेछ। प्रेम बाह्य स्थितिका अनुसार स्थापित हुने एक गत्यात्मक सम्बन्ध हुन्छ। यो अन्य व्यक्तिप्रति उत्पन्न हुने संवेग हुन्छ। दुवै अस्तित्वहरू पृथक र भिन्न हुन्छन्। कुनै पनि बोझलाई र अत्याचारलाई स्वीकार गर्नु प्रेम होइन, बरु विवेकपूर्ण बरु विकर्षणपूर्ण स्वीकार हो। कुनै मानव सम्बन्धको मूल्य प्रत्यक्ष अनुभवको माध्यमबाटै हुन्छ। सन्तान र मातापिताको सम्बन्धको मूल्य तब नै हुन्छ जब त्यसलाई पूर्ण चेतनाद्वारा अनुभव गरिन्छ। यो आश्चर्यको कुरा होइन कि पति पत्नीका प्रत्यक्ष अनुभवहरूको बावजुद सम्बन्धको घनिष्ठता कम हुँदै जान्छ। यो स्थितिमा पति र पत्नीले आफ्नो भावनात्मक स्वतन्त्रता गुमाइदिन्छन्। यस्तो लाग्दछ कि यो प्रणय प्रेम एक विचित्र मिश्रित भावनाहरूको उपनाम हो जसमा प्रेम, अफसोस, घृणा, संयम, त्याग, निरसता र आडम्बर निहित हुन्छन्। प्रेमको वास्तविकताको लागि आवश्यक छ कि प्रेमीलाई स्वतन्त्रता प्राप्त होस्। प्रेममा स्वतन्त्रताको अर्थ स्वच्छन्दता होइन। यो एक कोमल भाव हो। यो भावनाहरूको सम्बन्ध हो। जुन क्षणमा यो भावना उठ्छ त्यसै क्षण तिरोहित हुँदैन। यो व्यक्ति विशेषमा निर्भर हुन्छ कि उसले प्रेमको भावलाई कायम राख्नेछ या तोड्नेछ। मानव भाव कुनै बाहिरी प्रतिबन्धले बाँधिँदैन, स्वतन्त्र रहन्छ। मानवले निर्भीक भएर सच्चाइका साथ तिनीहरूको अनुभव गर्दछ। प्रणय प्रेमसँग जोडिएका प्रतिबन्धले व्यक्तिलाई विवश पार्दछन् कि उसले झुटो बोलोस्, भावनाहरूलाई दबाओस्। वास्तवमा प्रतिबन्धले दम्पतिलाई एक अर्कालाई जान्न र बुझ्न दिँदैन। प्रत्येक दिनको घनिष्ठताले पनि सहानुभूति र एक अर्कालाई बुझ्ने क्षमता पैदा गर्दैन। पतिले पत्नीप्रति यति सम्मान प्रदर्शित गर्दछ कि उसले उसको मानसिक जीवनलाई ठिकसँग बुझ्न सक्दैन। पतिले यो बुझ्न पाउँदैन कि पत्नी पनि के यस्ता निजी समस्याहरूले ग्रस्त हुन्छ जसले उसलाई हैरान पार्न सक्दछन्। के ऊ वास्तवमा पतिसँग प्रेम गर्दछ? के ऊ उसको आज्ञाको पालन गरेर सुखी छे? ऊ यी प्रश्नहरू गर्न चाहँदैन। उसलाई यी प्रश्नहरू भयङ्कर लाग्दछन्। पति सोच्दछ कि उसले एक असल पत्नीसँग विवाह गरेको छ। ऊ स्वभावैले गुणवती, श्रद्धालु, वफादार, सन्तुष्ट र पवित्र छ। ऊ त्यही सोच्दछ जुन उसको लागि सोच्न उचित छ। पुरुषले आफ्नो लामो बिमारबाट स्वस्थ भएपछि आफ्ना साथीहरू, नातेदारहरू, नर्सहरूलाई रेखदेखको लागि धन्यवाद दिन्छ। तर जो पत्नी 6 महिनासम्म बिस्तराको नजिक बसिरहन्छ उसैसँग भन्दछ, म तिमीलाई धन्यवाद दिन्न, तिमीले आफ्नो कर्तव्य निर्वाह गर्यौ। पतिले पत्नीका राम्रा कुरालाई कहिल्यै विशेष महत्त्व दिँदैन। पत्नीका यी गुणहरू हुनु समाजले अनिवार्य ठान्दछ। विवाह संस्कार स्वयंले नै यो ज्ञात गराउँछ कि पत्नीमा सद्गुणहरू हुनु अनिवार्य छ। पुरुषले भुल्दछ कि उसकी पत्नी कुनै संस्कारबाट चलिआएको एक पवित्र रचना मात्र होइन, बरु एक जीवन्त मानव पनि हो। उसको वफादारी र इमान्दारीलाई उसले नियम स्वरूप मानिदिन्छ। उसले यो बिर्सिदिन्छ कि ऊ पनि लोभमा पर्न सक्दछ र उसका पनि लालसाहरू हुन सक्दछन्। पत्नीले ठूलो कठिनाइले धैर्य, पवित्रता र शालीनता कायम राख्दछ। पतिले यो बुझ्दैन कि पत्नीका पनि आफ्ना सपनाहरू, कल्पनाहरू, इच्छाहरू र अतीतका लगावहरू छन्। उसले पनि कुनै भावनाहरूमा डुबेर आफ्नो अतीत बिताएको छ। ऊ उसको सम्बन्धमा अति भद्रता एवं स्नेहले सोच्दछ र बोल्दछ। यस प्रकार सिधा सादा पुरुष पत्नीद्वारा विश्वासघात भएपछि भ्रमबाट मुक्त हुन जान्छ। उसलाई हठात यो ज्ञात हुन्छ कि उसकी पत्नी उसँग प्रेम गर्दिन र उसलाई छोड्दैछ। बर्नस्टाइनका नाटकहरूमा हमेसा यो देखाइएको छ कि पतिको बदनामी तब हुन्छ जब उसलाई थाहा हुन्छ कि उसकी पत्नी चोर, दुष्ट र बदमास थिए। उसको यस चोटलाई पुरुषोचित साहसद्वारा सहन गर्दछ, तर नाटककारले उसलाई हमेसा उदार र शक्तिशाली देखाउँछन्। तथापि वास्तवमा ऊ अति मूर्ख र गोबर गणेश हुन्छ। उसमा न त सच्चा भावना हुन्छ र न सदिच्छा। पुरुषले स्त्रीलाई छलको लागि दोष दिन सक्दछ, तर उसको यति विश्वास गर्नु पनि श्रेयको कुरा हुँदैन। यसै कारण उसलाई बारम्बार मूर्ख बनाइन्छ। स्त्री अनैतिक हुनु स्वाभाविक छ। यदि ऊ नैतिक हुन्छ भने उसले एक अति मानवीय गुणहरूले सम्पन्न व्यक्तित्व प्राप्त गर्नुपर्दछ। त्यस्तो अवस्थामा ऊ आख्यानहरूकी सद्गुणहरू भएकी पत्नी, पूर्ण माता र इमान्दार स्त्री हुन्छ। यदि उसलाई सोच्न, कल्पना गर्न र इच्छा गर्नको लागि स्वतन्त्र छोड्ने हो भने उसले पुरुषको आदरसँग विश्वासघात गर्दछ। त्यसैले अनेक स्त्रीहरूले पतिको अनुपस्थितिमै आफ्ना सही रूप देखाउँछन्। उनीहरू सोच्दछन् कि उनीहरूले आफ्नो पतिको सच्चा रूप देख्दछन्, किनभने उनीहरूले उसलाई प्रतिदिन गौण परिस्थितिहरूमा हेर्दछन्। तर पुरुषको सच्चा रूप अन्य व्यक्तिहरूको साथमा प्रकट हुन्छ। पुरुषको सर्वोपरि उठ्ने प्रयासलाई नबुझ्नु उसको असली स्वभावलाई विकृत गरिदिनु हो। एक स्त्रीले एक कविसँग विवाह गर्दछ र जबकि उसकी पत्नी बन्न जान्छे तब सबभन्दा पहिले उसले यही देख्दछ कि शौचालयमा ऊ जन्जिर तान्न भुल्दछ।
कवि वास्तवमा कवि नै रहन्छ र उसकी पत्नीले जो कि उसका रचनाहरूमा रुचि लिन्न उसलाई त्यति जान्दिन जति कि उसका पाठकहरूले जान्दछन्। यो पत्नीको गल्ती होइन कि उसलाई पतिका कार्यहरूमा भाग लिन दिइँदैन। उसको पासमा न त यस्ता अनुभवहरू हुन्छन् न संस्कृति नै जसबाट उसले पतिका कार्यहरूलाई बुझ्न सकोस्। उसले पतिका ती कार्यहरूमा सहयोग दिन पाउँदिन जसलाई उसले अत्यधिक आवश्यक ठान्दछ। पत्नीलाई दिन प्रतिदिनको जीवन निरस लाग्न थाल्दछ। केही विशेष स्थितिमा जहाँ पत्नी सही रूपमा पतिकी सङ्गिनी हुन्छ, पत्नीलाई पतिसँग बसेर उसका योजनाहरूमाथि विचार विमर्श गर्ने अवसर मिल्दछ। यस्तो अवस्थामा पनि पत्नीको यो सोचाइ भ्रामक हो कि जुन कार्यलाई पुरा गर्नमा उसले सहायता गरी त्यो उसको आफ्नो हो, किनभने पुरुष नै एक स्वतन्त्र र जिम्मेवार व्यक्ति मानिन्छ। यदि ऊ उसँग प्रेम गर्दछ भने उसले पतिको कार्यमा आनन्दको अनुभव गर्नुपर्दछ। यदि उसले यस्तो अनुभव गर्दैन भने उसलाई केवल हैरानी मात्र हुनेछ। उसलाई अनुभव हुनेछ कि उसका प्रयास निरर्थक भए। बलज्याकका सिद्धान्तहरूमा चल्ने पुरुषहरू स्त्रीसँग नोकर्नी र दासी जस्तो व्यवहार गर्दछन्, जबकि उनीहरू चाहन्छन् कि पत्नीले यो सोचोस् कि उसलाई उनीहरूले स्त्रीको मर्यादा दिन्छन्। उनीहरू स्त्रीको प्रभावको अतिशयोक्तिपूर्ण व्याख्या गर्दछन्, जबकि उनीहरू स्वयं जान्दछन् कि उनीहरू झुटो बोलिरहेका छन्। प्राय पुरुषले पत्नीको अपेक्षा कोही अन्यबाटै परामर्श लिन्छ। उसले अन्यलाई कार्यको साक्षी बनाउँछ र उसलाई उसमाथि त्यति नै विश्वास हुन्छ जति कि पत्नीसँग कार्य गर्नुमा हुन्छ। टल्स्टायले आफ्नी एक छोरीद्वारा आफ्नो पाण्डुलिपिको प्रतिलिपि बनाएर संशोधन गरे, जबकि पत्नीको विश्वास थियो कि उनको कार्यको लागि ऊ अनिवार्य थिए। स्त्रीले जुन कार्यलाई स्वतन्त्रतापूर्वक गर्दछ त्यही वास्तवमा उसको स्वतन्त्र कार्य मानिन्छ। वैवाहिक जीवनमा भिन्न घटनाहरूका भिन्न रूपहरू हुन्छन्। अधिकांश स्त्रीहरूको दिन एकै जस्तो बित्दछ। पति बिहान घरबाट हिँड्दछ र उसको प्रस्थानपछि ढोका बन्द भएको आवाज सुनेर पत्नी आनन्दित हुन्छ। ऊ अब स्वतन्त्र छे। बच्चाहरू स्कुल गएका छन्। ऊ एक्ली छे। उसले साना साना कार्यहरू गर्दछ। उसका हात व्यस्त छन् तर उसको मस्तिष्क शून्य छ। परिवारको लागि उसको के योजना छ? ऊ त तिनीहरूकै लागि बाँच्दछ। उनीहरू फर्केर आएपछि उसको खिन्नता दूर हुन्छ। उसको पतिले उसको लागि फूल ल्याउने गर्दथ्यो, केही उपहार ल्याउँदथ्यो, तर आज ती सब कति मूर्खतापूर्ण प्रतीत हुन्छ। आज ऊ घर फर्किन हतारमा छैन। उसलाई थाहा छ कि घर गएर उसले त्यही दृश्य हेर्नु छ। दिनभरि दिगदारीको अनुभव गर्ने पत्नीले पतिमा क्रोध पैदा गर्दछ। यदि ऊ पतिका गल्तीहरूमा चुप रहन्छ भने पनि पति निराश हुन्छ। ऊ श्रमले थाक्दछ, तैपनि उसका परस्पर विरोधी इच्छाहरू कायम रहन्छन्। पत्नीबाट विश्राम र कार्यको प्रेरणा पाउने पतिको इच्छा अब पुरा हुँदैन। साँझहरू अति निरस हुन्छन्। केही पढ्नु, टिभी हेर्नु, रुखा सुक्खा कुराहरू गर्नु, एकअर्काको समीप रहेर पनि दुवैलाई एकाकीपनकै अनुभव हुन्छ। पत्नीले आशा र भयका साथ सोच्दछे, के आज राति केही हुन्छ? निराशा लिएर ऊ बिस्तरामा सुत्न जान्छे। ऊ कहिले हैरान हुन्छ, कहिले आश्वस्त। अर्को दिन बिहान पति फेरि ढोका बन्द गरेर हिँड्दछ। पत्नी खुसी हुन्छ। परिश्रमपूर्ण गरिबीमा स्त्रीको भाग्य अझ कठोर हुन जान्छ। अवकाश र मनोरञ्जन मिलेपछि यस्तो अवस्था रहँदैन, तर जीवनको खिन्नता र प्रतीक्षाबाट उत्पन्न निराशा असङ्ख्य दम्पतिहरूको जीवनको नियति हो। यस्तो जीवनबाट छुटकारा पाउने मार्गहरू स्त्रीहरूलाई सुलभ हुँदैन। विवाहका बन्धनहरू अति मजबुत हुन्छन् र स्त्रीले आफूलाई त्यस परिस्थितिको अनुकूल बनाउनै पर्छ। उसले छुटकारा पाउन सक्दिन। केही स्त्रीहरू आफ्नो महत्त्व राखेर अत्याचारी या कर्कशा बन्न जान्छन्। कोही शान्ति र सम्झौताको स्थितिमा रहन्छन्। उनीहरू आत्मपीडक कामुकताको शिकार र परिवारको नोकरानी बन्दछन्, जस्तो कि युवतीहरू र किशोरीहरूमा देखिएको छ। त्यस्तै आत्ममुग्धता जस्तो व्यवहार केही स्त्रीहरूले गर्दछन्। उनीहरूले वास्तवमा केही गर्दा गर्दै पनि केही गर्दैनन्। उनीहरूलाई यस्तो महसुस हुन्छ कि उनीहरूलाई गलत ठानिएको छ, अत उनीहरूले आफ्नै सपनाहरू, रोमान्सहरू, आडम्बरहरू र काल्पनिक नाटकहरूको आश्रय लिन्छन्। ती प्रतीकात्मक व्यवहारहरूद्वारा स्त्री यथार्थबाट भाग्न चाहन्छ, तर यसबाट उसको मानसिक पतन हुन्छ। आफ्नो परिस्थितिलाई बुझेर पनि जो स्त्रीले आफ्नो दृष्टिकोण स्पष्ट राख्ने निर्णय लिन्छ, उसैले सच्चा रूपमा जीवनयापन गर्दछ। भौतिक रूपमा अर्कोमाथि आश्रित भएर पनि उसले एक आन्तरिक स्वतन्त्रताको अनुभव गर्दछ। उसले परम्परागत सिद्धान्तहरूलाई महत्त्व दिन्न। उसले आफ्नो निर्णय लिन्छ, प्रश्न गर्दछ र प्रणयको दासताबाट छुटकारा पाउँदछ। तर उसको यस प्रकारको तितर बितर रहँदै वफादारी गर्ने र सहन गर, बच्दै रहु, टाढा रहुको स्थितिबाट एक नकारात्मक दृष्टिकोणको सृष्टि हुन्छ। ऊ मानव गतिहीन हुन जान्छ। न उसले संसारलाई त्याग्दछ र न यसको स्वस्थ रूपलाई देख्न पाउँदछ। उसले आफ्ना शक्तिहरूको सार्थक या रचनात्मक प्रयोग गर्न सक्दिन। उसले अरूलाई सहायता गर्दछ, सान्त्वना दिन्छ। ऊ कहिले के गर्दछ त कहिले के, तर आफ्नो लागि कुनै अनिवार्य कार्य निश्चित गर्न सक्दिन। उसको कुनै सच्चा लक्ष्य रहँदैन। उसले आफ्नो एकाकीपन र खालीपनमा आफूलाई नै अस्वीकार गर्दै नष्ट गरिदिन्छ। विवाहका प्रारम्भिक वर्षहरूमा पत्नी भ्रममा रहन्छ। उसले मुक्त हृदयले पतिको प्रशंसा गर्दछ, ऊ उसँग प्रेम गर्दछ र यस्तो सोच्दछ कि पति र सन्तानको लागि ऊ अनिवार्य छ। केही समयपछि उसलाई वास्तविकता थाहा हुन्छ। उसले यो महसुस गर्दछ कि ऊ बिना पनि उसको पतिको जीवन राम्रोसँग चल्न सक्दछ। उसका सन्तान उसबाट पृथक हुन जान्छन् र ऊप्रति कहिले पनि आभारी हुने छैनन्। घरले उसको शून्यपनलाई भर्न सक्दैन। उसले आफूलाई एकाकी पाउँदछ, बिल्कुल एक्ली एक व्यक्ति। सबै महान लेखिकाहरूले 30 वर्षीय स्त्रीको हृदयमा व्याप्त दुःखलाई महसुस गरेका छन्। स्त्रीको चरित्रको यो विशेषता क्याथरिन मेन्सफिल्ड, डोरोथी पार्कर र भर्जिनिया वुल्फका नायिकाहरूमा पाइन्छ। स्त्रीहरू वैवाहिक जीवनको प्रारम्भमा मातृत्वको पदले विभूषित भएर प्रसन्नताले गाउँदछन्, तर पछि गएर एक प्रकारको शोक प्रदर्शित गर्न लाग्दछन्। यो उल्लेखनीय छ कि फ्रान्समा अविवाहित स्त्रीहरूले जति आत्महत्या गर्दछन् त्यति विवाहित स्त्रीहरूले गर्दैनन्। विवाहको सबभन्दा ठूलो विडम्बना यो छ कि उसले स्त्रीलाई अपेक्षित सुख दिँदैन। सुखको विषयमा विवाहले कुनै प्रकारको आश्वासन दिँदैन। यसले स्त्रीलाई विकृत पारिदिन्छ। उसको जीवनमा एकै घटना दोहोर्याउन थालिन्छ र जीवन रूढिबद्ध क्रमको शिकार हुन जान्छ। जीवनका प्रमुख 20 वर्ष स्त्रीको लागि विशेष महत्त्वपूर्ण हुन्छन्। उसले विश्वलाई देख्दछ र आफ्नो भाग्यलाई जान्दछ। 20 वर्षको आयु र त्यसको आसपासको आयुमा ऊ एक घरकी मालिकनी बन्न जान्छ। कुनै पुरुषसँग उसको स्थायी सम्बन्ध बन्न पुग्दछ। उसको काखमा एक शिशु खेल्दछ। जीवनको यो मोडमा पुगेर मानव उसको जीवन प्राय समाप्त हुन्छ। वास्तविक क्रियाकलापहरूमाथि ऊ पुरुषको विशेष अधिकार रहन्छ। स्त्रीले त आफूलाई व्यस्त राख्नको लागि केही गरिरहनु पर्दछ, जसले प्राय अति थकाइ पैदा गर्दछ र कहिले पनि सन्तोष दिँदैन। उसको त्याग र श्रद्धाको प्रशंसा हुन्छ, तर उसको दृष्टिमा दुई व्यक्तिहरूको रेखदेख र चिन्ता गर्नु अति निरर्थक जस्तो हुन्छ। आफूलाई भुलिदिनु त धेरै सजिलो छ, तर प्रश्न छ कसको लागि र किन? सबभन्दा खराब स्थिति त यो छ कि उसको अतिरिक्त प्रेमले पुरुषलाई हैरान पार्दछ। उसलाई यो दुराग्रह जस्तो प्रतीत हुन्छ। पतिलाई यस्तो लाग्दछ मानव उसमाथि अत्याचार गरिँदैछ। ऊ यसबाट भाग्ने चेष्टा गर्दछ। विडम्बना त यो छ कि पुरुषले नै स्त्रीबाट यो श्रद्धा र प्रेमको आशा पनि गर्दछ। ऊ चाहन्छ कि पत्नीले उसलाई आफ्नो सर्वस्व प्रदान गरिदेओस्, तर ऊ पत्नीलाई सर्वस्व दिनको लागि तयार हुँदैन। पतिको दोहोरो व्यवहार पत्नीको नाशको कारण बन्दछ, तर पछि गएर ऊ पनि त्यसको शिकार बन्न पुग्दछ। जुन प्रकार ऊ चाहन्छ कि पत्नी बिस्तरामा ठन्डी र उत्तेजित दुवै एकसाथ होस्, त्यसै प्रकार ऊ यो पनि चाहन्छ कि संसारमा पत्नीले उसलाई एक निश्चित स्थानमा स्थापित गरिदेओस् र फेरि उसलाई स्वतन्त्र पनि छोडिदेओस्। जीवनको नीरस जिम्मेदारी पत्नी स्वयंले उठाओस् र उसलाई कुनै प्रकारको हैरानी नगरोस्। ऊ सदा नजिक रहोस् तर कहिले दुराग्रह नगरोस्। ऊ चाहन्छ कि पत्नी हर रूपमा उसको रहोस्, तर ऊ स्वयं पत्नीको हुन चाहँदैन। ऊ स्वयंलाई पूर्ण रूपले पत्नीलाई सुम्पँदैन। दाम्पत्य सम्बन्धहरूको बावजुद एक्लै रहन चाहन्छ। अत पुरुषले विवाहको दिनदेखि नै पत्नीलाई धोका दिन सुरु गर्दछ। स्त्रीले उसको बेइमानीको दृश्य आफ्नो सारा जिन्दगी देखिरहन्छ। डीएच लरेन्सको काम प्रेमको विषयमा यो भनाइ बिल्कुल सही छ। पारस्परिक सम्पूर्णताको प्रयत्न गर्दा दुई मानवहरूको संयोगले अन्ततः निराशाकै रूप लिन्छ, जसको अर्थ हुन्छ मौलिक रूपको विकृति। विवाहबाट दुई पूर्ण व्यक्तिहरूको संयोग हुनुपर्दछ। उनीहरूको स्वतन्त्र अस्तित्व हुनुपर्दछ। विवाह आश्रयको रूप हुनु हुँदैन र न भाग्ने या जबरजस्ती निर्वाहको रूप। इब्सेनकी नोराले यो सत्यलाई राम्रोसँग जान्दथे, त्यसैले उसले पत्नी र माता बन्नु अगाडि एक पूर्ण व्यक्ति बन्ने निर्णय गरे। पति र पत्नीको जोडालाई एक इकाइको रूपमा हेर्नु हुँदैन। आपसी लगावको आधारशिला यसै विश्वासमाथि स्थापित गरिनुपर्दछ कि दुवै स्वतन्त्र अस्तित्व हुन्। गहन पारस्परिक लगाव भएका दम्पति केवल कल्पना जगतमा मात्र पाइँदैन, यथार्थ जीवनमा पनि पाइन्छन्। यस्तो आदर्शको रूपमा केही विवाहित जोडा पनि पाइन्छन्, तर प्राय यस्ता जोडाहरू विवाह बन्धनबाट मुक्त देखिन्छन्। केही जोडा केवल काम वासनाको वशीभूत भएर एक सूत्रमा बाँधिन्छन्। तिनीहरू आफ्नो मित्रता र कार्यक्षेत्रमा स्वतन्त्र रहन्छन्। केही मित्रताको आधारमा आबद्ध हुन्छन्, तर उनीहरूलाई काम सम्बन्धी मामिलामा पूर्ण स्वतन्त्रता हुन्छ। केही यस्ता पनि हुन्छन् जो प्रेमी र मित्र दुवै हुन्छन्। ती व्यक्तिहरूले एक अर्कामा जिउनुको कारण खोज्दैनन्। पुरुष र स्त्रीको सम्बन्धहरूको बीचमा अनेक सूक्ष्म भेदहरू हुन्छन्। उनीहरू मित्रता र आनन्दको स्रोत हुन सक्दछन्। उनीहरू एक अर्काको सम्पन्नता र शक्तिको स्रोत पनि हुन सक्दछन्। विवाहको असफलताको लागि केवल कुनै व्यक्ति विशेषलाई दोष दिनु युक्तिसङ्गत हुँदैन। यो अगस्ट कोम्ट र लियो टल्स्टाय जस्ताका समर्थकहरूको दाबीको प्रतिकूल हुनेछ। विवाह संस्था प्रारम्भदेखि नै विकृत भइरहेको छ। यो सोच्नु र भन्नु कि स्त्री र पुरुष जसले एक अर्कालाई साथीको रूपमा छानेका छैनन्, कर्तव्यबद्ध छन् र उनीहरूले सम्पूर्ण जीवन सन्तुष्ट राख्नु छ, एक प्रकारको असङ्गत उक्ति हो, जुन अनिवार्य रूपमा कपट, भकुट, शत्रुता र दुःखको कारण बन्दछ। विवाहको परम्परागत रूपमा परिवर्तनको बावजुद आज पनि दुवै साथीहरूले विभिन्न रूपहरूमा निसासिदो अनुभव गरिरहन्छ। केही हदसम्म उनीहरूले समानाधिकारको उपभोग गर्दछन्। आज उनीहरू प्राय समान छन्। आज स्त्री र पुरुषलाई पहिलेको तुलनामा आफ्नो साथी छान्न अधिक स्वतन्त्रता छ। उनीहरू एक अर्कालाई सहजै अलग हुन सक्दछन्। उनीहरू एक अर्काबाट सहजै अलग हुन सक्दछन्। उमेर र संस्कृतिमा पनि अब अन्तर पहिलेको अपेक्षा कम रहन्छ। पतिले पत्नीको स्वतन्त्रतालाई स्वेच्छाले स्वीकार गर्दछ। घरको रेखदेख दुवैले समान रूपमा गर्दछन्। उनीहरू सँगसँगै मनोरञ्जन गर्दछन्। क्याम्पसमा जाने, साइकलको सवारी गर्ने, पानीमा तैरने, गाडी चलाउने आदिमा उनीहरू समान रूपले स्वतन्त्र छन्।
पत्नीले आफ्नो समय केवल पतिको फिर्ता आगमनको प्रतीक्षामा बिताउँदिन। ऊ खेलको लागि बाहिर जान सक्दछ, ऊ क्लबहरूमा जान्छे, संस्थाहरूको सदस्य बन्दछ र सङ्गीत गोष्ठीहरूमा सम्मिलित हुन्छ। अब ऊ घरबाट बाहिर पनि व्यस्त रहन सक्दछ। अब उसले यस्तो पेसा पनि गर्न सक्दछ जसबाट केही आय होस्। केही यस्ता युवा दम्पतिहरू यो प्रदर्शित गर्न चाहन्छन् कि उनीहरूको घरमा बिल्कुल समानता छ, जबसम्म कि पुरुषको हातमा आर्थिक जिम्मेवारी रहनेछ तबसम्म समानताको यो दाबी भ्रम नै रहनेछ। आफ्नो कार्यको सुविधा अनुसार पुरुषले निर्णय गर्दछ कि उनीहरू कहाँ रहनेछन्। पत्नी उसको साथमा गाउँबाट सहर र सहरबाट गाउँ जान्छे। पतिको आय र पेसा अनुसार नै स्त्रीको जीवनको स्तर निर्धारित हुन्छ। पतिको व्यापार र पेसा अनुसार नै दैनिक, साप्ताहिक र वार्षिक बजेट बन्दछ। पतिको पेसा अनुसार नै मित्रता र सम्बन्ध बन्दछन्। ऊ पत्नीभन्दा अधिक समाजमा घुलमिल भएको छ, त्यसैले बौद्धिक, राजनीतिक र नैतिक मामिलाहरूमा उसले स्त्रीको पथ प्रदर्शन गर्दछ। सम्बन्ध विच्छेद स्त्रीको लागि व्यावहारिक सम्भावना होइन, किनभने ऊ आय आर्जन गर्न सक्दिन। अमेरिकामा पुरुषहरूले छोडेकी पत्नीलाई निर्वाह खर्च दिन पर्दछ। यो एक विशेष परिमाणमा हुन्छ, तर फ्रान्समा परित्यक्ता पत्नी र मातालाई अति कम खर्च मिल्दछ, जुन कि एक प्रकारले निन्दनीय हुन्छ। पति र पत्नीको बीचमा असमानताका अरू पनि कारणहरू छन्। पुरुषले आफ्नो कार्य र कार्यक्षेत्रमा तादात्म्य बोधको अनुभव गर्दछ, तर पत्नीलाई यस्तो स्वतन्त्रता प्राप्त छैन। उसको स्वतन्त्रताको रूप नकारात्मक छ। अमेरिकी स्त्रीहरूको परिस्थिति प्राय पतनशील रोमन स्त्रीहरूको जस्तो छ। ती स्त्रीहरू केही हदसम्म स्वतन्त्र थिए। केही स्त्रीहरू आफ्ना हजुरआमा जस्तै सद्गुणहरूद्वारा पूर्ण गुजारा गर्दथे र बिल्कुल अव्यवस्थित जीवन बाँच्दथे। यसै प्रकार केही अमेरिकी स्त्रीहरू घरैमा रहन्थे। उनीहरूको आचरण परम्परागत आचरणकै समान थियो र बाँकी स्त्रीहरू आफ्ना समय र गुणहरूलाई व्यर्थ नष्ट गर्दथे। यद्यपि फ्रान्समा पतिले पत्नीप्रति सद्भाव राख्दछ, तर आमा बनेपछि घरका सारा जिम्मेवारीहरूले पत्नीलाई घेर्दछन्। आम रूपमा भनिन्छ कि आधुनिक परिवारहरूमा, खास गरी संयुक्त राज्य अमेरिकामा पतिको स्थिति नोकरको जस्तो छ। यो कुनै नयाँ कुरा होइन। प्राचीन कालदेखि नै ग्रिकमा स्त्रीहरूको अत्याचारको गुनासो गरेका थिए। प्राचीन कालदेखि नै ग्रिक पुरुषहरूले स्त्रीहरूको अत्याचारको गुनासो गरेका थिए। यो सत्य हो कि आजकल स्त्रीहरूले पुरुषहरूको क्षेत्रमा हस्तक्षेप गर्दछन्। अतीतमा स्त्रीहरूको लागि ती क्षेत्रहरू वर्जित थिए। मलाई विश्वविद्यालयका छात्र जोडाहरूको बारेमा थाहा छ कि त्यहाँ स्त्रीले पुरुषको सफलताको लागि सङ्घर्ष गर्दछ। उसले उसको समय तालिका र भोजन विधिवत व्यवस्थित राख्दछ, उसका कामहरूप्रति दृष्टि राख्दछ र उसलाई हर प्रकारको मनोरञ्जनबाट वञ्चित राख्दछ, मानव उसलाई ताला चाबीको भित्र बन्द राख्दछ। यो पनि सत्य हो कि आज पुरुष स्त्रीको यस निरङ्कुशताको सामु रक्षाहीन छ। पत्नीले स्त्रीको संवैधानिक अधिकारहरूको प्रयोग गर्न सक्दछ, अत उसको जुन महत्त्व र शक्तिलाई क्षीण गरेको छ, पुरुषले त्यो क्षति आफ्नो मूल्यमा पूर्ति गर्नुपर्नेछ। स्त्री र पुरुषमा समानता स्थापित गर्नको लागि पुरुषले स्त्रीलाई बढी अवसर दिनुपर्नेछ, किनभने उसको पासमा बढी अधिकारहरू छन्। संक्षेपमा, यदि उसले पुरुषसँग केही माग गर्दछ, प्राप्त गर्दछ भने निष्कर्ष यही हो कि ऊ दरिद्र छे। यहाँ स्वामी र दासको तर्क पूर्ण रूपले युक्तिसङ्गत हुन सक्दछ। यदि कोही कसैलाई अधीनस्थ गर्न चाहन्छ र उसको स्वतन्त्रताको मागको विरोध गर्दछ भने अधीनस्थ प्राणीले पनि उसमाथि दबाब दिनेछ, प्रतिरोधको चेष्टा गर्नेछ। सम्बन्धहरूको यो दुष्चक्र पारस्परिकताको भावले नै समाप्त हुन सक्दछ। आफ्नो विवेकद्वारा नै पुरुषले आफ्नो स्वतन्त्रता र सत्तालाई सीमित गर्दछन्। उनीहरू एक्लै कमाउँछन्। पत्नीले उनीहरूसँग चेक माग्दछ। पत्नी उनीहरूको काममा सफलता चाहन्छ। यसको कारण यो हो कि पुरुष सर्वोच्चताको मूर्त रूप हो र पत्नी उसको यो रूपलाई नष्ट गर्न चाहन्छ। यसको विपरीत भन्नुपर्दछ कि स्त्रीद्वारा गरिएको अत्याचारले पुरुषमाथि उसको निर्भरतालाई देखाउँछ। ऊ जान्दछ कि दम्पतिको सफलता, भविष्य, सुख र अस्तित्व एक अर्कामाथि निर्भर छन्। यदि ऊ पुरुषलाई आफ्नो इच्छाअनुसार झुकाउन चाहन्छ भने त्यसको कारण यो हो कि ऊ उसबाट पृथक र भिन्न छ। व्यक्ति रूपमा उसको रुचि पतिमै छ। उसले आफ्नो कमजोरीलाई शस्त्र बनाउँदछ र वास्तवमा ऊ कमजोर हुन्छ। प्रणय दासता पुरुषको लागि प्रतिदिनको मानव झन्झट हो, तर पत्नीको लागि त यो झन्झट अझ बढी छ। पत्नी जो घन्टौँ पतिलाई आफ्नो पासमा राख्दछ, त्यसको कारण यो हो कि ऊ स्वयं दिक्क हुन्छ र त्यसैले पतिलाई दिक्क बनाउन चाहन्छ। अन्तमा हामी देख्दछौँ कि पुरुषले स्त्री बिना सजिलै जीवन चलाउन सक्दछ, तर स्त्रीले पुरुष बिना सक्दिन। यदि पतिले उसलाई छोडिदिन्छ भने उसको जीवन नष्ट हुन जान्छ। दुवैमा अन्तर यो छ कि स्त्रीको निर्भरता आन्तरिक हुन्छ। जब उसले यस्तो प्रदर्शित गर्दछ कि ऊ स्वतन्त्र छे, तब पनि ऊ वास्तवमा दासी नै रहन्छ, जबकि पुरुष मुख्यतः स्वतन्त्र छ र उसमाथि जुन बन्धन छन् ती बाह्य मात्र हुन्। यदि ऊ कहिलेकाहीँ स्त्रीको शिकार प्रतीत हुन्छ भने त्यसको कारण यो हो कि उसका दायित्वहरू अत्यन्त स्पष्ट छन्। पति र पत्नी एउटै संस्थाद्वारा उत्पीडित हुन्छन्, जबकि यो संस्थाको निर्माण उनीहरू स्वयंले गर्दैनन्। यो समाज जसको निर्माण पुरुषहरूले आफ्नो स्वार्थको लागि गरे, स्त्रीको यस्तो स्थिति निश्चित गर्दछ जुन आज पुरुष र स्त्री दुवैको लागि दुःखद छ। स्त्री र पुरुष दुवैको कल्याणको लागि आज स्थिति बदलिनु पर्दछ। स्त्रीको लागि विवाहको अनिवार्यतालाई पेसा हैसियत बनाउन प्रतिबन्धित गरिनुपर्दछ। स्त्री खराब छे, यस आधारमा आफूलाई स्त्री विरोधी भन्ने पुरुषहरू विवेकशील होइनन्। यो त विवाह प्रणाली हो जसले स्त्रीलाई प्रार्थी रूप दिन्छ। यो प्रणालीले उसलाई जुका जस्तो रक्त पिपासु जीव बनाइदिन्छ। आवश्यकता छ कि यस प्रणालीलाई बदलियोस् र फलस्वरूप स्त्रीको साधारण स्थितिमा परिवर्तन ल्याइयोस्। स्त्री पुरुषमाथि निर्भर रहन्छ किनभने उसलाई स्वावलम्बी हुने अनुमति छैन। स्त्रीलाई स्वतन्त्रता प्रदान गरेर पुरुष स्वयं स्वतन्त्र हुन जानेछ र उसलाई पनि संसारमा केही गर्ने अवसर दिनेछ। केही स्त्रीहरू यस प्रकारको सक्रिय र पूर्ण स्वतन्त्रता प्राप्त गर्ने चेष्टा गरिरहेका छन्। केही स्त्रीहरू आफ्नो अध्ययन र पेसामा अति परिश्रम गर्दछन्। साधारणतया उनीहरू राम्रोसँग जान्दछन् कि उनीहरूले आफ्नो काम सम्बन्धी रुचिलाई आफ्नो पतिको रुचिमा छोडिदिनु पर्दछ। उनीहरूको आय घरको आयको सहायक हुन्छ। उनीहरूले आफूलाई यस्ता कार्यमा लगाउँदछन् जसले उनीहरूलाई प्रणय दासताबाट स्वतन्त्र बनाउन सक्दैन। ती स्त्रीहरूले पनि जो कुनै विशेष पेसामा लागेका छन् समाजबाट ती लाभहरू प्राप्त गर्न सक्दैनन् जुन पुरुषले प्राप्त गर्दछन्। अनेक स्त्रीहरूलाई आफ्नो कार्यमा पूर्ण स्वतन्त्रता छ, तर साथसाथै यस्ता पनि अनेक स्त्रीहरू छन् जसलाई बाहिरको काम महँगो पर्दछ। त्यस्तै उनीहरूको घरेलु कामको थकाइलाई अझ बढाइदिन्छ। प्राय देखिन्छ कि शिशुको जन्म भएपछि उनीहरूले आफ्नो कार्यक्षेत्रलाई सीमित गरिदिनु पर्दछ। उनीहरूको प्रथम भूमिका माताको भूमिका बन्न जान्छ। कार्य र मातृत्वको भारमा सामञ्जस्य स्थापित गर्नु वर्तमान अवस्थामा धेरै कठिन छ। परम्पराको अनुसार शिशुले नै स्त्रीलाई वास्तविक स्वतन्त्रता दिन सक्छ, किनभने उसको लालन पालनमा लागेपछि ऊ अन्य दायित्वहरूबाट मुक्त हुन्छ। पत्नीको रूपमा ऊ पूर्ण व्यक्ति होस् या नहोस्, आमाको रूपमा अवश्य हो। सन्तान नै उसको सुख हो र उही उसको अस्तित्वलाई सार्थक बनाउँछ। सन्तानद्वारा नै उसले सामाजिक र लैङ्गिक रूपमा आफूलाई चिन्न सक्दछ। अत गर्भधारणद्वारा नै विवाहको अर्थ पुरा हुन्छ। स्त्रीको जीवनको इतिहासमा उसको यो महान अवस्थाको विवेचना गर्नु उचित हुनेछ।